राष्ट्रपति सि को भ्रमण यो ऐतिहासिक हो भन्ने मलाई लाग्छ। हामी दृढतापूर्वक चीन एक चीन हो भन्ने कुरालाई समर्थन गर्छौँ। हामीलाई विश्वास छ यो बीआरआई कार्यान्वयनमा आइसक्दा, यो राम्रो ढङ्गले यसलाई व्यवहारमा कार्यान्वयन गर्दा यसले चीन र नेपाल बीचको सम्बन्धलाई पनि विकास गर्नेछ, नेपालको विकासमा पनि यसले भूमिका निर्वाह गर्नेछ।
संविधान सभाका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलका उपनेता माननीय सुभाष चन्द्र नेमाङज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
राष्ट्रपति सि को नेपाल भ्रमणलाई कसरी हेर्नु भएको छ?
नेपाल र चीनको बीचमा साह्रै राम्रो सम्बन्ध छ र यो सम्बन्ध समयले स्थापित गरिदिएको छ। यस्तो राम्रो सम्बन्ध भएको दुई देशको बीचमा उच्चस्तरीय भ्रमणहरू हुनु एकदम राम्रो हुन्छ। तर चीनबाट उच्चस्तरीय भ्रमण नभएको धेरै लामो समय भइसकेको छ। हामीलाई अब त सम्झना पनि रहेको छैन। यस्तो अवस्थामा राष्ट्रपति सि को भ्रमण यो ऐतिहासिक हो भन्ने मलाई लाग्छ।
राष्ट्रपति सि को नेपाल भ्रमण हुँदा नेपाल सरकारको अपेक्षा चाहिँ कस्तो हुन्छ?
हामी हाम्रा दुई छिमेकी देशसँगको सम्बन्धलाई साह्रै महत्त्व दिन्छौँ। चीनसँग मैले अघि नै भने हाम्रो ऐतिहासिक समयकालदेखि साह्रै राम्रो सम्बन्ध रहिआएको छ। हामी एक चीन नीतिको पक्षमा छौँ। हामी दृढतापूर्वक चीन एक चीन हो भन्ने कुरालाई समर्थन गर्छौँ। हामीलाई धेरै खुसी लागेको छ चीन आर्थिक रूपमा पनि समृद्ध भइरहेको छ र दोस्रो आर्थिक शक्ति भएको छ संसारमै। यसबाट हामी साह्रै खुसी छौँ। नगिचको मित्र भएको नाताले हामी चाहन्छौँ चीनको यो समृद्धिमा नेपालको पनि त्यसमा भूमिका रहोस्, नेपालले पनि त्यसलाई सदुपयोग गर्न सकोस्। यो मान्यताका साथ राष्ट्रपतिज्यू नेपाल आइरहँदा चीनले कतिपय प्रसङ्गहरूमा नेपाललाई सहयोग गरोस्, सहयोगको हात बढाओस् भन्ने नेपालको स्वाभाविक चाहना रहन्छ।
सि विचारधारा र नेपाल चीन सम्बन्ध कस्तो देख्नु भएको छ?
अलिक अगाडिदेखि सि विचारधारा विश्वमै चर्चामा छ। चीनले यसलाई अगाडि सारिरहेको छ। तर चीनले प्रष्ट गरेको छ र भनेको छ कि हामी हाम्रो विचारलाई निर्यात गर्न चाहन्नौँ। अस्ति नेपालमा याकानेतीमा यस सम्बन्धी कार्यक्रमको उद्घाटन भइरहँदा दुई पार्टीको कार्यक्रमको हाम्रा प्रधानमन्त्रीले भन्नुभएको थियो प्रष्ट शब्दमा, चीन आफ्नो तरिकाले विकास गर्दै यो ठाउँसम्म आइपुगेको छ, जसमा पछिल्लो समयमा सि विचारधारा र राष्ट्रपति सि जिनपिङको नेतृत्व निर्णायक रहेको छ, यसमा विवाद छैन। चीन यो ढङ्गले यो ठाउँसम्म आइपुगेको छ, हामी आफ्नो ढङ्गले विकास गर्दै यो ठाउँसम्म आइपुगेका छौँ। विश्वमै कम्युनिस्टहरूले शिर ठाडो पार्न नसकिरहेको अवस्थामा नेपालमा सदा सर्वदा कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाल अगाडि अग्रसर रह्यो र अहिले जनताको मत लिएर सरकार सञ्चालनमा छ। हामी आफ्नो ढङ्गले यहाँ आइपुगेका हौँ। त्यसैले यो कुरालाई ध्यानमा राखेर एकअर्काबाट सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
नेपाल चीन सम्बन्ध अहिलेसम्म कस्तो देख्नु भएको छ?
वास्तवमा हामी खुलेरै भन्ने गरेका छौँ।
नेपाल र चीन बीचको सम्बन्ध, नेपालमा विभिन्न खालका सरकारहरू आउँदा आए, नेपालमा विभिन्न व्यवस्थाहरू समेत परिवर्तन भए, तर नेपाल र चीनको बीचको सम्बन्ध भने सदा सर्वदा सुमधुर रहेको छ, बलियो रहेको छ। त्यसैले हामी एउटा मित्रको नाताले चीनलाई विश्वास गर्छौँ। यो मित्रता अझ प्रगाढ हुँदै जाओस् भन्ने हाम्रो आग्रह रहन्छ।
बीआरआईको नेपालमा कस्ता सकारात्मक प्रभाव रहला?
सुरुदेखि नै बीआरआईलाई हामीले नगिचबाट हेरेका छौँ र पछिल्लो समयमा यसमा हामी सहभागी पनि भएका छौँ र यसप्रतिको हाम्रो समर्थनको घोषणा पनि गरेका छौँ। हामीलाई विश्वास छ यो बीआरआई कार्यान्वयनमा आइसक्दा, यो राम्रो ढङ्गले यसलाई व्यवहारमा कार्यान्वयन गर्दा यसले चीन र नेपाल बीचको सम्बन्धलाई पनि विकास गर्नेछ, नेपालको विकासमा पनि यसले भूमिका निर्वाह गर्नेछ र यो क्षेत्रकै विकासमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हाम्रो विश्वास छ।
बीआरआई विशेष गरेर कुन क्षेत्रसँग यातायात, कृषि, आर्थिक, सांस्कृतिक, प्राविधिक अथवा प्रविधिसँग कस्तोसँग जोडिएको हुन्छ, के छ सरकारको योजना?
बीआरआईलाई केन्द्रबिन्दुमा राखेर देशको समग्र विकासमै यसले भूमिका खेलोस् भनेर हामीले ध्यानमा राखेका छौँ। तर स्वाभाविक रूपमा हामी के कुरालाई महत्त्व दिन्छौँ, के कुरालाई अहिले प्राथमिकतामा राख्छौँ भन्ने त हाम्रो रहने नै भयो। यो कुरालाई ध्यानमा राखेर बीआरआईलाई एउटा महत्त्वपूर्ण आधारको रूपमा हामीले अगाडि बढाउने हाम्रो सोचाइ छ।
राष्ट्रपति सिको नेपाल भ्रमणपछि यहाँको विशेष गरेर एसिया र साउथ एसियाको क्षेत्रीय स्थिरताले कस्तो मोड लिएला?
यो क्षेत्रमा शान्ति होस्, यो क्षेत्रका देशहरू एकअर्काप्रति राम्रो सम्बन्ध राखेर अगाडि बढौँ, यो क्षेत्रका जनताको बीचमा राम्रो सम्बन्ध होस् भन्ने हामी चाहन्छौँ र चीन पनि यही चाहन्छ। त्यसैले यो भ्रमण पश्चात यो कुरालाई अगाडि बढाउनमा धेरै ठुलो भूमिका हुन्छ, धेरै ठुलो सफलता प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ।
भारतको सहयोग पनि यसमा कस्तो रहला जस्तो लाग्छ?
अब भारतले आफ्नै ढङ्गले कुनै पनि कुरालाई हेर्न सक्छ, हेर्छ र यसलाई स्वाभाविक मान्नुपर्छ। उसको निर्णयलाई हामीले सम्मान गर्ने गरेका छौँ, सम्मान गर्छौँ। हामी चीनसँग सुमधुर सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो सुमधुर सम्बन्ध छ। उसले सारेको बीआरआईलाई हामीले समर्थन गरेका छौँ। तर यसबारेमा भारतको आफ्नो खालको दृष्टिकोण हुनसक्छ, तर यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छ भन्ने हामीलाई लाग्दैन।
नेपाल सरकारको पनि क्षेत्रीय स्थिरतामा विश्वास छ भनेर बुझ्नुपर्छ।
विवादै छैन, त्यसमा हाम्रो विश्वास छ।
नयाँ चीन स्थापनाको 70औं वार्षिकोत्सव सम्पन्न हुँदा नेपाल चीनको लामो सम्बन्धबारे तपाईँको अनुभव चाहिँ के छ, कस्तो रह्यो?
मैले अघि नै भने, हाम्रो ऐतिहासिक कालदेखि हामी बिचमा राम्रो सम्बन्ध छ। यो जनस्तरमा पनि यो सम्बन्ध विकसित विस्तारित भएको छ। इतिहासमा अर्नीको चीन गएका छन्। इतिहासमा हाम्रो भ्रिकुटी चीनको अभिन्न अङ्ग तिब्बतमा विवाह गरेर गएकै छिन्। त्यसै गरेर कतिपय चीनका विज्ञहरू नेपालको भ्रमण गरेका छन् र इतिहासबाटै हामी देख्छौँ दुई देशको बिचमा जनस्तरमै राम्रो सम्बन्ध रहेको छ। त्यसैले त्यो सम्बन्ध अहिलेसम्म निरन्तर कायम छ, त्यो अझै विस्तारित भएको छ र अहिले त सरकारको तहमा, पार्टी पार्टीको बिचमा र जनताको तहमा, पार्लियामेन्टको तहमा यो सम्बन्ध चाहिँ विस्तारित हुँदै गएको छ। अन्तर्राष्ट्रिय प्रत्येक फोरमहरूमा चीनले हामीलाई सहयोग गरेको छ, हामीले पनि चीनलाई सघाएका छौँ। त्यसैले प्रत्येक क्षेत्रमा चीन र नेपालको बिचमा साह्रै सुमधुर सम्बन्ध छ। यो सम्बन्ध अझ विस्तारित र विकसित हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। चीन अघि नै मैले भने विश्वमै दोस्रो आर्थिक शक्ति भइसकेको छ र यो निरन्तर अगाडि बढिरहेको अवस्था छ। चीनको यो विकासबाट हामी साह्रै उत्साहित छौँ, खुसी छौँ। चीनको यो विकासबाट नेपालले एउटा राम्रो छिमेकीको नाताले, नगिचको छिमेकीको नाताले यसलाई सदुपयोग गर्न सक्नुपर्छ र यसबाट फाइदा प्राप्त गर्न सक्नुपर्छ भन्नेमा हामी एकदमै प्रष्ट छौँ। त्यही दिशामा हामी लागिरहेका छौँ।
हामी एकजना विशिष्ट पाहुनालाई स्वागत गर्ने अन्तिम चरणमा लगभग लगभग होला होइन। नेपाल सरकारको तयारी कस्तो छ? नेपाली जनताहरू त उत्सुकताकै रूपमा पर्खिरहेका छन् होइन। नेपाल सरकारको तयारी कस्तो छ, के छ, कति पुग्यो?
नेपाल सरकार उत्साहका साथ र गम्भीरताका साथ र जिम्मेवारीका साथ यो तयारी गरिरहेको छ। हामी साह्रै उत्साहित छौँ र सिङ्गो नेपाल र नेपाली जनता उत्सुकतापूर्वक आफ्नो असल छिमेकी, आफ्नो महान छिमेकी चीनका आदरणीय राष्ट्रपति सि जिनपिङलाई स्वागत गर्न आतुरताका साथ हामी पर्खिरहेका छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि माननीय सुभाष चन्द्र नेमाङ सरलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।